आगोमा पकाएर खामा छ भनेको।
भरिन्छ अनि गर्ने ल। ढोरी ढोरी खोइ ढोरी।
आज चाहिँ तपाईँहरूलाई स्वागत छ गिनीको किचनमा। टक्क यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो किचन हो। भने गाउँको अर्ग्यानिक किचनको भ्लग इन्जोय गर्नु होला आजको भ्लगमा चाहिँ। अनि आज चाहिँ खाना म बनाउनेवाला छु। मम्मी र बहिनीले बनाएको मात्रै खाइरहेको छु। अब एकै दिन यसो नाटक पनि पारौँ, सानो मम्मी र बहिनीलाई यसो एक छाक भने पनि सुख दिउँ भनेर म यहाँ किचनमा छिरेको छु। अब के कस्तो बनाउँछु भनेर खाना हुने चाहिँ हुन्छ कि हुन्न थाहा छैन। सानो मम्मी जस्तो भए पनि खाइदिनु होला।
मिठो हुन्छ। छोरीले बनाएको
पानी परेछ। यहाँ छ मेरो बहिनी। बहिनी के छ?
हजुर ठिक छ,
हाम्रो बहिनी यता सानो मम्मी चाहिँ मकै अब केलाउँदै हुनुहुन्छ। पुरै अब रोपाइँको माहौल छ। बहिनीले पनि यहाँ भर्खर खेत रोपेर आइन्। सानो मम्मी पनि खेतमा जानुभएको थियो। अनि दिनभरि म र फुच्ची चाहिँ घरमै बस्यौँ। अब आज चाहिँ हामी मजाले किचनको भ्लग हेर्छौँ। अब खाना बनाउने आज तरकारी के के छ भन त?
चिचिन्डो, आलु, प्याज, हाम्रो गाउँको अर्ग्यानिक यही त हो नि।
चिचिन्डो आलु प्याज हो। ल, चिचिन्डो त मलाई लास्टै मनपर्छ। चिचिन्डो तपाईँहरूलाई मनपर्छ कि पर्दैन गाइस भन्नु त, कमेन्टमा लेख्नु त।
मनपर्छ।
बाहिर पिँढीमा बनाएको कि यो वाला कटेज दिउँसो हामीले यहाँ मकै पोलेर पनि खाएको थियौँ। अनि अहिले चाहिँ अब हामी खाना बाहिरै पकाउँदैछौँ। बाहिर खाना कत्तिको बनाउनुहुन्छ नि?
बाहिरै हो सधैँ, कहिले काहीँ
हामी सधैँ बाहिरै बनाउँछौँ।
ए हो, ए हो, ए
मात्रै ग्यासमा हो। हजुर
यसो बिरामी पर्दा र यसो कहिलेकाहीँ पानीले नदिँदा मात्रै हामी भित्र बनाउने हो, नत्र त यही किचनमा हो।
ए
हो।
अब बल्ला कि नबल्ला त कान्छी? पहिला भात बसाल्ने होला नि त होइन?
पहिले त्यो मोटो मोटो दाउरा नहाल्नु दिदी, पहिला सल्क्योस्।
हो, बल्दैन?
मोटो त अलिक बल्दैन क्या, पहिला मसिनो
ए त्यसो भए त्यति मात्रै हालौँ।
मसिनो हाल अनि त्यो खोया मिलाएर हाल।
सल्क्योस् अनि
आइया कस्तो कुट्या भने। हजुर।
खै कतिमा हाल्ने हो यो?
सबै हाल्छ, हालिदिनु।
पुरै हालिदिने?
कुट्नुहुन्छ बाबु आमालाई मम्मीलाई।
ला यो त चिसो रहेछ, बल्दैन क्या?
यता टुप्पोपट्टिबाट बाल्नु न।
त्यो मम्मी पो हो।
यहाँबाट ला चिजेछ।
राजा आफै
यो कहाँबाट यो छतबाट लडिहाल्छु भन्न सिकेँ कि यसले?
खालि यस के भन्छ के भन्छ है यसले,
चिसो भएछ यार, लाइटर
त्यसो भन्नु भयो।
ग्यास छैन के हो?
जस्तो चिसो भएछ कि?
म बालौँ, बल्छ कि
ल त उयो बल्यो त।
हावा लाग्यो कि है,
म कामयाब हुन्छु कि हुन्न आगो सल्काउनलाई?
सल्किन्छ अब, सल्क्यो।
सल्क्यो।
केटाहरू सुन्दैन।
ओए सल्क्यो त यार। सानीमा
अब माथिबाट
ए
ल है, छोरीले गरिहाली जस्तो छ।
अलिअलि सानो सानो भाँचेर
खाइहाल्छ नि। अब छोरीहरूले अब पछि गर्दा भइसक्यो, अब गरी नआएर
ल
भरेस् क्या, भरेर त्यहीँ जान्छ, नचलाउ भनेको नभिज भनिरहेको छु।
वा भिड्नुहुन्छ।
ओ मुसी मुन्द्री
त्यस्तो नभन्नु मलाई, त्यस्तो नभन्नु मलाई।
हेर दिलले काम गरेको। तिमीलाई म अहिले मुसी भनेको मनपर्छ भने होइन अघि?
अघि मन पर्थ्यो, अहिले मन पर्छ।
खै यो यहाँ देऊ त, यहाँ देऊ त, यहाँ देऊ त।
अघि मन पर्थ्यो, अहिले पर्दैन अरे।
अघिसम्म मन परेको थियो, अहिले मन परेन?
किन हो?
कति बेलादेखि हो यस्तो? कस्तो साह्रो मुड स्विङ हो?
पानीमा हुन्न। ऊ दिदीले के भन्नुभयो?
हाँ, कति साह्रो मुड स्विङ हो? एकछिनमा के मन पर्ने, एकछिनमा के मन पर्ने। ल है सल्क्यो है गाई, सल्क्यो। ल
फेरि भरिन्छ अनि गर्ने ल।
आगोमा पकाएर खामा छ भनेको।
अब अलिअलि भाँचेर हालिदिनु अनि कराई बसालिदिनु।
आज मैले आगो सल्काउँदा 10 बजी लाग्दो छ। जानु मम्मी
सल्क्यो सल्क्यो, हाल स्याउवा हाल।
हालौँ।
तिम्रो सघाएकै छ त। खोया त माथि खोया ल्याउनु त आयो त हुटहुटको हाल्थ्यो कि छोरो छोरी तरकारी खानु कस्तो तरकारी खानु खानु लागेको बल्दैन।
खोया उहाँतिर पनि देखेको थिएँ मैले,
अनि
काँचो होइन होला त्यो त।
त्यो अलि सुक्या छ।
मैले ल्याइदिएको सुकेको छ हो।
यो पनि सुकेको हो।
त्यसो
ओइ मऱ्यो यार फेरि।
अलि बेहोरा छैन कि।
ढोरी ढोरी खोइ ढोरी।
खोइ ढुङ्ग्री, खोइ ढुङ्ग्री हाल छोपेर त।
अब यो तेल चाहिँ माछा तारेर तेल हाल्यो, त्यो मसला।
यो के हो सानो मम्मी? ए।
माछा तारेर तेल हाल्यो, तेल सिद्धिएछ।
बेसार नुन।
हो।
अस्ति माछा।
ल गाइज, अब आज हाम्रो तरकारीमा छ चिचिन्डो छ, त्यसपछि आलु छ।
छ।
अब यसैलाई मिक्स माक्स गरेर पकाउँछु म। अनि यहाँ मसलाहरू छ, अनि टमाटरहरू केही छ?
ल आज छोरी पका।
हँसिया हँसिया चाहियो।
माछा जस्तो हुन्छ।
हँसिया चाहियो मम्मी।
लु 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 लु, हँसिया नि पुग्यो पऱ्यो।
देऊ म यहाँ।
माछा भन्दा क्या।
यो पारी पारीको त कस्तो राम्रो आउनु रहेछ दिदी।
हो गाउँ।
बत्तीहरू। अँ।
ल है ल,
यहाँ चाहिँ राम्रो त कहीँ पनि छैन मान्छे तिमीलाई।
लास्टै रमाइलो छ।
त्यो परेर खाएको थियो। भयो, पानी खराब दिदी त्यो कत्रा जस्तो आएको नुन ल्याएको है।
अँ।
मैले त्यस्तै ल्याइने है फेरि पनि।
अँ ल, के माछा कि धुलो पऱ्यो क्या?
मिठो हुनु आफ्नो आउँदैन।
ठिक छ। के भयो बहिनी? हाल्ने बेला भयो, हालिदिउँ अब।
अलि तातो छैन होला।
ओइ के हो यो?
पोल्ला।
अब भयो होला हौ, हालिदिउँ।
हालिदिनु दिदी अब। खोर्सानी पनि डढाउनु।
ला खोर्सानी त डढाइन त।
डढाउनु पाएन, पछि हाले पनि हुन्छ।
हो, एउटै हालिदे, पिरो हुन्छ।
दुईवटा जति हाल्नु। पुग्छ? हुन्छ, बुइनलाई पनि चाहियो है।
अँ
आलु पखाल्नु पर्यो। अब एकचोटि पखाल्नु हुन्छ, त्यो फाल्नु एकचोटि गर्नु अनि हुन्छ।
हुन्छ।
तपाईँलाई कुन कलर चाहियो?
ल भित्रै ल खानु।
हुन्छ, यो चाहिँ मलाई, यो चाहिँ तपाईँलाई।
ल।
त्यो झार पनि सर्का हो भनेको मारेको फेरि आयो पलाएर ऊ यहाँ भित्र मारे नि आयो। के भयो होला त जोखम पऱ्यो त घाँस हालेको त।
त्यो चाहिँ कलर यस्तो आयो है गाइस। तपाईँहरूले देख्न चाहिँ कस्तो देख्नु भएको, मलाई चाहिँ बास्ना चाहिँ मिठो आएको छ है, मिठो आएको छ। अब टमाटर हाल्छु यहाँबाट। अब टमाटर कहाँबाट हाल्छु भने टमाटर काटेको, अब टमाटर हाल्छु।
न लाउ पनि भयो
ल अब चाहिँ छोपिदिउँ यसलाई।
न लाउ पनि छ
अब यहाँ भात पनि यहाँ छ, यहाँ बहिनी चाख्दैछ।
म यता खाँदैछु,
मिठो छ? कस्तो भएछ?
एकदम स्पेसल मिठो।
मिठो भएछ, स्पेसल भयो। अब भात चाहिँ यसमै हालेर भुट्छु होला गाइज म। थोरै थोरै पानी पनि हालौँ अनि यसमै भुट्न पर्ला।
ल्याउ ल्याउ ल्याउ, आऊ आऊ खाना आऊ।
ल टेस्ट त मिठो आयो लोकल। अब यसमा ट्विस्ट के गर्दैछु भने
त्यो पैँची तिर्छु अब।
हामीसँग खाना पनि छ। अब खानालाई म यही भातमा तताउँदैछु अनि फ्राई राइस।
हस्,
मैले यो हात चाहिँ बाहिर बाहिर धोएर सफा गरेर हालेको हो गाइज है। तपाईँले छ्या यसले त हातले हाली भन्नु होला। हल्का भात हल्का अलिकति दिउँसो बनाएको भएर चाहिँ अलि धेरै नै डल्लो परेको थियो कि, त्यो भएर हात मैले पुरा सफा गरेर गर्ने भयो कि। अब मेरो फ्राई राइस लगभग रेडी हुन आँट्यो। छिचिमिरा पऱ्यो भने मासु ल यो त ल है सानोमा पाक्यो है। प्लेट ल्याऊ सबैलाई हाल्नु। खाना चाहिँ रेडी भइसक्यो। अब तिमी पनि खाने हो?
उसलाई यसमा
तिमीले त अघि आफै खाना बनाएको होइन र?
वाउ,
तिमीले त अघि आफै खाना बनाएको होइन र? त्यहाँ बनाउँदै थियौ त होइन र?
Flashback.
मेरो घर
कसले बनाइदिएको घर?
आमाले बनाइदिएको होइन, म आफै बनाएँ।
कसरी राति कसरी सुत्छौ त यहाँ?
राति होइन, राति भित्र सोध्ने।
माम पनि त्यहीँ बसेर खान्छौ?
खान्छु।
कसरी खान्छौ? कसरी खान्छौ देखाउ त, देखाउ त त्यसरी।
यसरी
ए उताको पानी आहा बाढीले लैजाला नि, ऊ पछाडि बाढी आहा, हेर पछाडि, तिमीलाई त बगाउँछ। ऊ पछाडि बाढी जिस्काइदिएको जिस्काइदिएको, बगाउँदैन।
होइन।
यो त किचन हो।
यता किचन ग्यास चाहिँ खै त, खै?
ग्यास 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 यहाँ छ।
ए भात पनि त्यही, ऊ त्यहाँ बेड पनि रहेछ त, ऊ तिमी यतापट्टि सुत्ने रहेछौ, मैले देखिसकेँ, यहाँनिर सुत्ने रहेछ।
यहाँ म यहाँ सुत्ने।
त्यो राति घाँसको भारी बोकेर आउँदै हुनुहुन्छ।
आयो ठुल्बन्दा आयो, आउनु न भिडियो हेरेर बस्नु न दिदी।
हेरौँ, आउनु ल।
अतिबाट नि आयो
ए मुसी,
दिदी।
हजुर।
मुसी भनेको मनपर्छ?
हस्।
लास्टै मिठो बास्ना आयो, के भएर होला? आफै पकाएको आफै तारिफ हानिरह। यो तलको मामरी लगाएको हुन्छ नि, यो चाहिँ मेरो फेभरेट हो।
कस्तो मिठो हुन्छ है।
भयो मिठो बास्ना आहा कान्छी, बास्ना मिठो आयो कि छैन?
आएको छ।
आहा आयो, कस्तो रहेछ दिलले बनाएको खाना? हाँ खायौ कि छैन?
किन यत्रो हाल्नु होला?
छैन हाले, छैन छैन, एक चम्चा हालेको थियो।
क्रिस्टिना कस्तो छ दिलले बनाएको खाना?
यता हेर त।
धेरै मिठो। आहा,
सानीमाको रियाक्सन यसै क्या मिठो भनिराख्नु भयो सानीमाले।
क्या मिठो।
खाइ हेर्नु त मम्मी।
नखाइकन नखाइकन क्या मिठो भन्नुभयो। छोरीले भिडियो गरी चाहिँ भनेर भिडियोको लागि मात्रै मन राख्न भन्नुभयो होला सानीमाले।
होइन नि, मैले खाएर हेरेँ।
कस्तो भयो ल?
ल म खान्छु है।
ल कान्छीको हेरौँ ल।
मिठो भएछ।
साह्रै मिठो।
ओभर रियाक्सन दिए कान्छीले दिदीको मन राख्नलाई। ल अब
होइन, धेरै मिठो छ।
मेरो छोरीले सधैँभरि यसरी पकाउने भए कस्तो मोटाइन्थ्यो।
म पनि खान्छु गाइस। अझ अझ दिनुहुन्छ है, दिनुहुन्छ। अब म पनि खान्छु गाइस। ल चियर्स।
मिठो छ नि त।
खोइ
मिठो छ है बुनु है।